रामचन्द्र पौडेलले यो संवैधानिक परिषद अध्यादेश चाहिँ जारी गर्न एकदमै आनाकानी गरेका थिए। पहिलाको सरकारलाई पनि फिर्ता पठाइदिएका थिए, अहिले बालेन सरकारलाई पनि फिर्ता पठाएर बालेन सरकारले अटेर गरेपछि अहिले जारी गरेका छन् होइन। किन यो चाहिँ उनले गाह्रो मानेका छन् भने तपाईँको यो संवैधानिक परिषद अध्यादेशको मेन काम भनेको संविधान संशोधनलाई लिएर रहेछ। संविधान संशोधन आरामले गर्न सक्ने खालको व्यवस्था गर्न यो अध्यादेश जारी गरेका छन् बालेन सरकारले। अब यसमा चाहिँ जम्माजम्मी तपाईँको 6 सदस्य हुन्छन्। 6 सदस्यमा एउटा प्रधानमन्त्री अध्यक्ष हुन्छ। 6 सदस्यमा बहुमतले पारित गर्ने, यानि कि 4-5 जनाले चाहिँ पारित गरे पछाडि मात्रै संशोधन हुने रहेछ। तर अब त्यो संशोधन, संविधान संशोधनका लागि अब त्यहाँ 6 जनामा प्रतिपक्षी दल है, प्रतिपक्षी दलको पनि एकजना हुनुपर्ने, राष्ट्रिय सभाको पनि एकजना हुनुपर्ने। अब राष्ट्रिय सभामा पनि बालेन सरकारको कोही पनि छैन। अब प्रतिपक्षी दलको एकजना, दुईजना भइगयो, उपसभामुख एकजना, 3 जना भयो हो। 3 जना चाहिँ सरकारदेखि आउटका मान्छे भयो क्या, जसले चाहिँ काम गर्न दिँदैन यो सरकारलाई, प्रतिपक्षी दलका भयो क्या 3 जना। अब 6 जनामा 4 जना चाहिने पास गर्नका लागि हो। 6 जनामा 4 जना चाहिनेमा 3 जना प्रतिपक्षी दलका नेता भएपछि 3 जनाले सिधै अवरोध गर्न सके। अब त्यो अवरोध गर्न सकिसके पछाडि त संविधान संशोधन लगायतका मुख्य देशको मूल कानुनहरू परिवर्तन गर्न त एकदमै झमेला हुने भयो। अनि त्यो हिसाबले अब यो चिज चाहिँ जम्मा 3 जनाले नै, 3 जना यदि उपस्थित छन् भने 3 जनाले नै पनि पारित गर्न सक्ने खालको व्यवस्था चाहिँ यो अध्यादेश मार्फत बालेन सरकारले ल्याउन खोजिराखेका छन्। जसले गर्दा चाहिँ प्रतिपक्षी दलहरूको चाहिँ निन्द हराम भएको छ, किनभने उनीहरूले अब केही गर्न सक्दैनन्। संविधान संशोधनमा उनीहरूको हैसियत जिरो हुन्छ। आरामले बालेन सरकारले देश विकासका आयोजनादेखि लिएर देशलाई उन्नत बनाउनका लागि गर्नुपर्ने संविधान संशोधन आरामले गर्न सक्छन् बालेन सरकारले। यो रहेछ राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गर्न नखोजिया कारण, प्रतिपक्षी दलहरूले चाहिँ नि आवाज उठाइराखेका कारण भनेको, रिजन भनेको यो।